अब दाह संस्कारका लागि कालीगण्डकी नदी रिडी पुगेका मलामी झरीमा भिज्दै शवको दाह संस्कार गर्नुपर्ने समस्याको अन्त्य भएको छ। गुल्मीको रुरुक्षेत्र गाउँपालिका र अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको संयुक्त लगानीमा मलामी विश्रामस्थल निर्माण भएपछि यो समस्याको निवारण भएको हो। गर्मीमा उखरमाउलो घाम र बर्खायाममा झरीमा भिज्दै शवको दाह संस्कार गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै विश्रामस्थल निर्माण गरिएको हो। विश्रामस्थलको आज एक औपचारिक समारोहका बीच उद्घाटन गरिएको छ। रुरुक्षेत्र गाउँपालिका अध्यक्ष यदु गेवाली र छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठले वैदिक विधिपूर्वक पूजा अर्चना गरी विश्रामस्थलको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै छत्रदेवका अध्यक्ष श्रेष्ठले आफ्नो 30 वर्ष अघिदेखिको सङ्कल्प पूरा भएको सुनाउनुभयो। साथै उहाँले यसको संरक्षण र सञ्चालनको जिम्मेवारी रुरुक्षेत्र र यहाँका स्थानीयको भएको समेत बताउनुभयो।
तपाईँले छत्रदेव गाउँपालिकालाई त्यसमा समाहित गरेर जुन खालको एउटा अवसर दिनुभयो, त्यसको लागि म छत्रदेव गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यो कसरी उभो भन्दाखेरि म 25 सालभन्दा पहिला म यो ठाउँमा के अरे पैदल के अरे बिना जुत्ता हिँडेर आएको मैले अनुभूति गरेको थिएँ। जस्तो यहाँ आउँदाखेरि जहाँ बस्ने एउटा छैन, ढुङ्गो कहाँ छ भनेर चाहिँ मतलब गर्ने खालको परिस्थिति थियो, ओत्ति नै ठाउँ थिएन। र मैले के भन्दाखेरि व्यक्तिगत हाम्रो भाइ भाइ मिलेर भए पनि एउटा विश्राम स्थल बनाऊ भन्ने मेरो आफ्नो त्यो बेला नैदेखि नै कल्पना थियो। नभन्दै हामी निर्वाचित भएर गयौँ। हाम्रो अध्यक्षसँग मैले भेट गरेँ, मलाई जग्गा उपलब्ध गराइदिनुहोस्, मैले तपाईँलाई हस्तान्तरण गर्छु भनेका थिएँ। थोरै ढिला भयो र अनि पछि हाम्रो एक नम्बरको अध्यक्षले भन्नुभयो, त्यसै गरी जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो गरी यो एउटा चाहिँ हामीले यो चाहिँ मतलब गर्न पायौँ। र भन्न के भन्दाखेरि बनाउन सजिलो हुन्छ, त्यसलाई चिरस्थायी राख्न दुःख हुन्छ भन्ने जस्तो भन्छन्। त्यसै गरी जुन यो संरचना बनेको छ त्यसलाई संरक्षण हुने नै छ र हाम्रो तर्फबाट गर्नुपर्ने के हो त्यसमा पनि होस्टेमाइसी गर्ने प्रतिबद्धता जारी गर्दै पुनः रुरु गाउँपालिका सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ गर्छु। जय छत्रदेव।
रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष गेवालीले यसको संरक्षण र सञ्चालनमा गाउँपालिकाले सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले घाटको सरसफाई र व्यवस्थापनको काममा रिडीका स्थानीय अझ बढी जागरुक भएर लाग्न समेत आग्रह गर्नुभयो।
छत्रदेव गाउँपालिकाले आफ्नो क्षेत्रभन्दा पनि बाहिर गएर एउटा पवित्र कार्यको निम्ति, एउटा मानवताको निम्ति हैन जुन खालको सहकार्य यहाँले गर्नुभएको छ, म यसको निम्ति छत्रदेव गाउँपालिकाको अध्यक्षज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यो ठाउँलाई सम्झिनुभयो। त्यो सँगसँगै पछिल्लो समयमा छत्रदेव गाउँपालिकासँग सहकार्य गर्दै गर्दा अन्य गाउँपालिकाहरूले पनि यहाँ गर्नुपर्छ भनेर त्यो खालको चाहिँ एउटा मान्यता हामीले स्थापित गर्न सफल भएका छौँ। छत्रदेव गाउँपालिका, छत्रकोट गाउँपालिका, गुल्मी दरबार गाउँपालिका, त्यसै गरी रेसुङ्गा नगरपालिकाले समेत हामीले सहकार्य गरेर पछिल्लो समयमा हामीले केही काम गर्दैछौँ भने सङ्घीय सरकारबाट समेत हामीले करिब 1.5 करोडको हाराहारीमा हामीले काम गरेर परपट्टि शेरवाल लगायतको चाहिँ आवश्यक संरचनाहरू निर्माण गरेर अब हामीले व्यवस्थित ढङ्गबाट यो घाट सञ्चालनको सन्दर्भमा पनि हामीले एउटा छुट्टै कार्यविधि चाहिँ डेभलप गरेर यसलाई कसरी सञ्चालन गर्ने, यसको सरसफाइको पाटोलाई कसरी व्यवस्थापन गर्ने होइन, सधैँभरि यो कालीगण्डकी यो पवित्र नदीमा चाहिँ विभिन्न कुराहरू छरपष्ट पारेर हामी अगाडि बढ्ने कि यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अब हामीले गाउँपालिकामा चाहिँ यसलाई आवश्यक पर्ने कानुनहरू बनाएर आवश्यक पर्ने हामीले चाहिँ व्यवस्था गरेर हामीले यसलाई चाहिँ एकदम सरसफाइसँग जोडेर हामीले घाटलाई चाहिँ एकदम एकीकृत गरेर दिउँसोमा आउँदा पनि रातिमा आउँदा पनि पिउने पानीदेखि लिएर टोयलेटसम्मको कुरा, रातिमा लाइटको कुरा, आधारभूत कुराहरू हामीले कम्तीमा पनि पुरा गर्ने गरिकन यसको हामीले डिपिआर चाहिँ बनाइ नै सकेका छौँ र त्यो डिपिआर अनुसारको संरचना निर्माण गरेर यसलाई सञ्चालनको सन्दर्भमा पनि अब हामीले चाहिँ छिट्टै नै त्यो सञ्चालनको मोडालिटी पनि हामी बनाउँछौँ। त्यो कुरा समेत मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यहाँहरूसँग जुन हामीले मिलेर सहकार्य गरेर बनाएको संरचना छ यसलाई दिगो राख्ने सन्दर्भमा म फेरि पनि अनुरोध गर्न चाहन्छु, दिगो राख्ने, राम्रो राख्ने, सरसफाइ गर्ने र यो हाम्रो भनेर एउटा अपनत्व लिने भनेको यहाँको समुदायले हो। यो स्थानीय सरकार छ, हामीले सहयोग गर्छौँ, हामी यसमा चाहिँ लाग्छौँ। हामीले घाट दाउरा व्यवस्थापनको लागि पनि हामीले नियमित ढङ्गबाट हामीले काम गरि नै राखेका हुन्छौँ। त्यसमा पनि एउटा कन्ट्र्याक्टरले जिम्मा लिएर त्यो गरि नै राख्नुभएको हुन्छ। हामीले सरसफाइको लागि चाहिँ हामीले एकजना नियमित चाहिँ काम गर्नको लागि हामीले एकजना कर्मचारी पनि हामीले यहाँ राखेका छौँ। त्यसको पनि परिचालनको रेखदेखको कुरा पनि यहाँहरूको रहन्छ र यसलाई अगाडि कसरी बढाउने, यसको थप व्यवस्थापन कसरी गर्ने, यसलाई राम्रो कसरी राख्ने भन्ने सन्दर्भमा चाहिँ यो बाहिरबाट अथवा चाहिँ अन्य हिसाबले भन्दा पनि यहाँको समुदाय नै अग्रसर भएर अगाडि जाने हो भने यो ठाउँलाई हामीले राम्रो गराउन सकिन्छ भन्ने हाम्रो बुझाइ र विश्वास छ। त्यसो भएर म सबै रिडीवासी सबैलाई के अनुरोध गर्छु भने हामी सबै मान्छे यहाँ नआइकन, हामी जन्मिसके पछाडि हामी हिन्दू धर्म मान्ने होइन, हामी सनातन धर्म मान्नेहरू यहाँ नआइकन चाहिँ सुख छैन। हामी यहाँ आउने नै हो होइन। हाम्रो आफन्तहरू पनि कोही काठमाडौँ अन्यत्र ठाउँ बित्नुभयो भने पनि उहाँहरूले भन्नुहुन्छ कि मलाई रिडी नै लगेर मेरो सद्गत गर्नु भनेर हामीलाई त्यस्तो भन्नुहुन्छ। त्यस कारणले यो पवित्र ठाउँलाई पवित्र राख्ने जिम्मा, यो पवित्र ठाउँलाई राम्रो बनाउने जिम्मा भनेको फेरि पनि यहाँको समुदायको, फेरि पनि यहाँ हामी सबैको। त्यसो भएर बाहिरबाट संरचनाहरू थपिन्छन्, बन्छन्, हामीले त्यो कुरामा सहकार्यहरू विभिन्न स्थानीय तहहरूसँग गरिराखेका छौँ। हामीलाई भरतपुरले सहयोग गरिराखेको छ। यो वर्ष हामीलाई दुई तिनवटा स्थानीय सरकारहरूले सहयोग गर्ने चाहिँ वचन दिनुभएको छ। त्यसो भएर हामी विभिन्न हिसाबले स्थानीय सरकारहरूसँग पनि समन्वय गरिराखेका छौँ, प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेर अब तीनमुखी पुलमा हामीले लाइट सहितको एकदम आधुनिक ढङ्गबाट हामीले व्यवस्थापन गर्दैछौँ। त्यसै गरिकन सङ्घीय सरकारसँग, विद्युत प्राधिकरणसँग हामीले सहकार्यमै, त्यो पनि विद्युत प्राधिकरणले मात्रै होइन कि हाम्रो सहकार्यमा हामीले यहाँ हाइमाक्स लाइट राखेर हामीले आवश्यक चाहिँ यहाँको रातिको लागि व्यवस्था मिलाइराखेका छौँ। त्यसो भएर यी सबै कुराहरूको संरक्षणको दायित्व भनेको हामी सबैको हुन्छ। त्यो भएर महिनाको एकचोटि हुन्छ वा हप्ताको एकचोटि हुन्छ वा कसरी हुन्छ, सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ अलि बढी ध्यान दिएर, किनभने रिडी भनिसकेपछि घाट, रिडी भनिसके पछाडि मलामी आउन पर्ने ठाउँ, रिडी भनिसकेपछि हाम्रो अन्तिम गन्तव्य जुन हाम्रो बनिरहेको छ, यो कुरालाई साँच्चीकै सही ढङ्गबाट व्यवस्थापन गर्ने सन्दर्भमा यहाँ आएर हरेक कुराहरूमा चाहिँ सहजता पैदा गर्ने सन्दर्भमा चाहिँ हामी सबैले मेहनत गर्नेछौँ र यो ठाउँलाई राम्रो बनाउनको लागि हामी सबैले मेहनत गर्नेछौँ भन्ने यहाँहरू सबैसँग अपेक्षा राख्दै र हामीले हाम्रो तर्फबाट हाम्रा जिम्मेवारीहरू अझै बढी सशक्त ढङ्गबाट पुरा गर्दै यो ठाउँलाई सुविधा सम्पन्न बनाउने सन्दर्भमा डिपिआर अनुसार यसलाई चाहिँ पुरा गर्ने सन्दर्भमा पनि रुरुक्षेत्र गाउँपालिका वा स्थानीय सरकार चाहिँ प्रतिबद्ध रहेको यहाँ सबैलाई विश्वास दिलाउँदै छत्रदेव गाउँपालिकाले जुन खालको एक स्टेप माथि उठेर जुन खालको भूमिका निर्वाह गर्यो, म यसको निम्ति हृदयदेखि धन्यवाद दिँदै स्थानीय तहहरूको बिचमा पनि सहकार्य होइन, स्थानीय सरकारको बिचमा पनि एउटा एकले अर्काको सहअस्तित्व स्वीकारेर हामी अगाडि बढ्दाखेरि धेरै कामहरू, धेरै आवश्यकताका कामहरू हामीले पुरा गर्न सक्छौँ भन्ने एउटा राम्रो उदाहरणको रूपमा हामीले यसलाई लिनेछौँ र छत्रदेव गाउँपालिका हाम्रो चन्द्रमान अध्यक्षज्यूलाई सधैँभरि हामी सम्झिनेछौँ र यो संरचनाले हामी सधैँभरि हामीलाई चाहिँ सम्झाइराख्ने विश्वास दिलाउँदै यसको संरक्षण गर्ने कुरा र यो ठाउँलाई सरसफाइसहित एउटा व्यवस्थित शवदाह घाट राखिराख्ने कुरामा रुरुक्षेत्र गाउँपालिका प्रतिबद्ध रहेको कुरा यहाँहरूको बिचमा राख्दै।
उद्घाटन समारोहमा दुवै पालिकाका जनप्रतिनिधि, कर्मचारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र स्थानीयहरूको सहभागिता रहेको थियो। रुरुक्षेत्र 1 का वडा अध्यक्ष नवराज विकले स्वागत मन्तव्य राख्दै यसको आवश्यकता र निर्माणको चरणको बारेमा बताउनु भएको थियो। विश्राम स्थलमा सुविधा सम्पन्न शौचालय, पानीको धारा, तुलसीको मठ समेत निर्माण गरिएको छ। सोही स्थानमा गुल्मीको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, छत्रकोट गाउँपालिका, रुरुक्षेत्र गाउँपालिका र अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको संयुक्त लगानीमा शवदाह स्थलको समेत निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।